पापालाई दिन्छु दबाई किन्नु।
लाँदिनँ म, हुँदैन।
Happy birthday.
भाइहरू के हो, एउटै फ्यामिली हो?
उसको आँखामा यति साह्रो उज्यालो देखिराखेको।
Here, here, here.
आमा, उनीहरू दिनु पऱ्यो, दिनु पऱ्यो। हेलो नमस्ते प्रभु टाइस्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है खुसी। अस्ति यही मन्थ होइन, 5 अप्रेलमा चाहिँ हाम्रो छेवाङ नर्बु भोटिया नानीको चाहिँ बर्थडे है। अनि उहाँको ममले चाहिँ मलाई क्यास पठाइदिनु भएको छ। त्यो चाहिँ कसको लागि हो भन्दाखेरि चाहिँ पास्कर भोटिया है दाजुकोमा चाहिँ अहिले म जाँदैछु त्यो पैसाहरू लिएर। त्यहाँ पनि 3जना नानीहरू छ सानो सानो है। अनि उहाँको ममले चाहिँ त्यो नानीहरूलाई देखेर धेरै माया लागेर त्यहाँनिर गएर एउटा केक काटेर है मेरो नानीको बर्थडेको खुसीमा उहाँहरूलाई पनि केही सहयोग होस् न भनेर अलिकति क्यास पनि पठाइदिनु भएको छ। त्यो क्यास लिएर चाहिँ जाँदैछु अहिले। अनि ढोलो चाहिँ छ यहाँ।
नमस्ते सबैजनालाई।
हो। अनि टाइम चाहिँ भइसक्यो अहिले 4 बजेर 4 मिनट भइसकेको छ, एकदम लेट है। दिउँसो जानु पनि सक्थेँ म, तर नानीहरू पनि त स्कुलबाट आउनु पऱ्यो नि त है। त्यसले गर्दा अहिले चाहिँ हामी निक्लिँदैछ। पानी अहिलेसम्म डेन्जर परिरहेको थियो, झरेर फेरि स्टप भयो। हो, बिहान परेको थियो खतरा, फेरि स्टप भएको थियो, फेरि अहिले खतरा परेर रोक्यो है। आज मैले यति डेन्जर लुगाहरू चाहिँ धोएँ क्या, तपाईँहरूलाई देखाउँछु है। मैले त होइन मेसिनले, तर हाल्ने निकाल्ने सुकाउने कामहरू चाहिँ आइब्रोको थियो है। हेर्नुहोस् एउटै तार खाली छ नि हो। अनि आजको मौसम यस्तै छ हो। ल त्यस्तै हो कुरा चाहिँ होइन। अब चाहिँ होइन लाग्दैछौँ सर। ओहो के भयो मेरो यहाँ माइक छ, क्यामेरा छ, लाइट छ होइन। अनि पास्कर दाजुको चाहिँ टोइलेट बनिने हो कि होइन है, त्यहाँ नानीहरूको लागि छोरीहरूको लागि है टोइलेटको एकदम उहाँहरूलाई असुविधा छ नि त है, सुविधा हुने हो कि होइन त्यो पनि बताउने आजको यही भ्लगमा। कसले हेल्प गर्नुभएको छ र अहिलेसम्म को कोले कति कति पैसाहरू पठाइदिनु सक्नुभयो त्यो पनि बताउने हजुरहरूलाई। अनि यहाँ मेरी रेडी हुँदैछ हाम्रो म्याडम। ए नमस्ते, छिटो गर्न के साह्रो अल्छी हो त, आम्मामा सुतेको सुतेको मात्रै गर्नु छिटो। अहिले चाहिँ केटा आइपुग्यो ताज बेकरी। अनि यहाँबाट चाहिँ लिँदैछ केक केटाले होइन, यहाँबाट लियो केटाले व्हाइट फरेस्ट है त, 450 जस्तै यो छ नि ब्ल्याक फरेस्ट त्यस्तै टाइपको है त, 450 होइन। यहाँबाट चाहिँ अनि हामीले लोकल बिस्किट लिएको छ होइन, 1 kg। प्राइसहरू हेर्न सक्नुहुन्छ हजुरले होइन। यहाँनिर चाहिँ टन्नै हो, यस्तो पनि छ है बच्चाहरूको लागि होइन, 3वटा। अनि यहाँनिर केक हाम्रो हुँदैछ प्याकिङ होइन। बिल कति भयो भाइ हाम्रो?
बिल दाजु तपाईँको हुन्छ 1005।
1005?
हजुर।
5 चाहिँ दिनु परेन।
त्यो त दिनु परेन नि, अझै डिस्काउन्ट
किन? कि 9 मात्रै दिनु?
950 दाजु तपाईँ चाहिँ।
ल
Thank you so much हुन्छ।
50 भयो भने त्यहाँ पुग्छ नि त कसै घरमा। एउटा भयो भने क्यान्डल जल्ला नि त, क्यान्डलहरू हालिदियो होइन होइन, मतलब त्यहाँ घरमा बत्ती जाँदा क्यान्डल जल्ला नि त, 50 लिनु भनेको नि, बुझ्यौ?
यो 50 दाजु राख्नु सक्नुहुन्छ।
ल 1005 रुपिस भएकोमा चाहिँ भाइले 950 रुपिस मात्रै लियो है ताज बेकरीले। एकदम thank you भाइ, thank you very much. ल अस्ति उयो पनि पड्केन होइन लौरेको बर्थडेमा, त्यो पनि अहिले भाइले दिन्छु भन्दै थियो, अब किन लानु भनेर चाहिँ लगिनँ मैले क्या। सबै सामानहरू किनेर हामी अब हिँड्यौँ सर हो। अनि मैले त्यहाँनिर केक किन्दै गर्दा चाहिँ ढोलुले चाहिँ के गरेर आयो भन्दाखेरि अस्ति म्यारीलाई चाहिँ एउटा सुज किनिदिनु भएको थियो नि त हाम्रो पिङ्की आनीले होइन, त्यो चाहिँ उसले साट्दैछ। खोइ हेरौँ, देखाइदिए।
मेरी खोइ
देखा जुत्ती ए छिटो ल्याएन हेरौँ।
लगाइरहेको छ त्यसले। लगाएँ त्यसले।
घरबाट घरबाट के ल्याएर आएको?
अर्को खोइ अर्को। घरबाट त्यसले लगाएको थियो, अहिले लगाइरहेको छ त्यसले खोलिकन। नाप्दैछ साइज। Here, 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 here.
आमामा। अस्ति त अर्कै कलर थियो होइन?
होइन यही कलर थियो।
ए हो।
उसलाई सेतोहरू होइन अरे नि त।
अस्ति सिलगढीमा दामी दामी किनिदिन्छ जस्तो नमानेको, यहाँ यतातिरको चाहिँ मन पराइहाल्छ फेरि यसले फेरि हो। लाइट त लाइट रहेछ है, दामी रहेछ।
उसलाई खपखप हाल्ने अरे नि त, लेस बान्ने पनि होइन अरे हो।
न्यू बेन्च। Thank you भन्।
गरौँ होइन अरे।
जटलाई भन्, जटलाई भन्।
साइज भयो मेरी, साइज ठिक छ।
लौ त त्यसो भने हामी अब सरर लाग्यो है त। Okay then let's go to Bhum Bhum.
Bhum Bhum.
A Bhum Bhum भन्, भुम भुम भन्न।
सुनेन त्यसले।
यता यता भन्।
मेरी भुम भुम भन्नु अरे यहाँ भन्दा लाज लाग्यो त्यसलाई।
ए जुत्तै लाउनु हतार छ नि त, भरे घरमा गएर लाउँदा भइहाल्छ त अन्त।
घोप्टो परेर त्यसले लाउँदाखेरि चाहिँ रिङ्गटा चल्छ होला त्यसलाई अहिले।
यो पेदुङ साख्युमतर्फ आइपुग्यो है हामी। ऊ नानीहरूले जिसु बढाइ जिसु बढाइ भन्दैछ हो।
हेलो, के छ हौ खबर?
ठिकै छ।
ल स्याबास। नमस्ते जिसु बडाई, कस्तो छ? ठिक छ? ल नमस्ते। खै जिसु बडाई भन्दैन? भन्। ल आउनु पर्यो सबैजना। आज कसको बर्थडे हो? आज कसको बर्थडे हो? थाहा भएन? तिम्रो बर्थडे भन्दैछ त आज, होइन? नमस्कार, सन्चै हुनुहुन्छ? ऊ केक लिएर आएको छ आज त अन्त। ल आऊ भित्र। ल नमस्कार हजुर,
नमस्कार।
कस्तो हुनुहुन्छ तपाईँ जिसु बडाई?
जाडोले चाहिँ अलिक जाडो जाडो भइरहेको छ, हातहरू अलिक यो फिस्टुला बनाएको हात चाहिँ पुरै झमझमाउँदैछ चिसोले गर्दाखेरि।
ए ओके, ठिक हुन्छ, बिस्तारै बिस्तारै होइन?
अन्त हजुर बाहिर निस्किनु।
अस्तिको भन्दा त धेरै राहत त छ नि त तपाईँलाई, कि छैन?
हजुर, अस्ति तपाईँहरूले सघाउनु नसघाएको भन्दा चाहिँ अहिले सघाउनु हुँदाखेरि चाहिँ निन्द्रा पनि राम्रो लागिरहेको छ, खुसी पनि लागिरहेको छ। अनि नानीहरू पनि राम्रोसँग स्कुल जानु सकिरहेको छ खुसी साथ। नभए चाहिँ स्कुलबाट आउँदाखेरि पनि आपा के के खानुभयो, कस्तो भयो भनेर सोध्नुहुन्थ्यो है।
हजुर,
अहिले चाहिँ अलिकति अनि ब्याङ्कमा पैसाहरूले गर्दाखेरि पनि तपाईँहरूले हालिदिनु भएकोले गर्दाखेरि मलाई निकै सुबिस्ता परिरहेको छ, नानीहरूलाई पनि अनि मलाई पनि।
अहिले चाहिँ एकदम निन्द्रा मजाले लाग्दैछ तपाईँलाई है? नभए त साह्रो थियो नि त होइन?
निन्द्राहरू पनि साह्रो परिरहेको थियो। म जिरो ब्यालेन्समा पुगिसकेको थिएँ है।
हजुर हजुर,
अब कहाँबाट निकालौँ, कहाँ के गरौँ भइरहेको थियो। तपाईँहरू सबैले मलाई सहयोग गरिदिनु भएकोले गर्दाखेरि आनन्द अनि खुसी लागिरहेको छ मलाई।
एकदमै राम्रो।
यसरी नै तपाईँहरूले सहयोग गरिदिनुहोस्। मलाई खाना, रासिन पानीदेखि लिएर तेलहरू सबै सबैदेखि लिएर तपाईँहरूले सहयोग गरिदिनु भयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भर्खरै अहिले पनि एकजना यहीँ गाउँकै दाजु डाक्टर लाछिरिङ दाजु आएर 3000 रुपियाँ पनि दिइराख्नुभयो मलाई।
हजुर एकदम। हाम्रो भ्लगकै थ्रुबाट कि?
अनि होइन, उहाँले एक्स्ट्रा उहाँ हेर्नु भएको छैन उहाँले।
ए एक्स्ट्रा, हाम्रो भ्लग त हेर्नु हुँदैन। ए ओके, एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी है। लु यो टेबल अलिकति राखेर पहिला हामी केक काटौँ ल। आज केक कटिङ पो छ त।
हुन्छ हुन्छ
ल केक छ पुरै लिएर आएको छु कोसी लिएर हो।
हजुर हुन्छ, थाहा भएन मलाई।
पहिला केक काटौँ होइन। आज बर्थडे चाहिँ कसको हो? तपाईँको त होइन कि छोरीको?
होइन,
कसको हो बर्थडे चाहिँ? ल आउनु नि, सबैजना आउनु पऱ्यो नि त। ल यो मिलाइहालौँ है हामी सट्टै। हँ, तिम्रो चाहिँ होइन कि तिम्रो होइन?
मेरो अगस्त 7 तारिक मात्रै हो।
कहिले?
अगस्त 7 तारिक।
अगस्त 7 तारिक। ल ठिक छ, यो खोलौँ न त पहिला है। ल यो बर्थडे चाहिँ आज तपाईँको छवाङ नर्बु भोटिया नानीको चाहिँ बर्थडे है। अस्ति उहाँको बर्थडे चाहिँ खासै हो 5 अप्रेलमा चाहिँ बर्थडे थियो, अस्ति 5 तारिक अप्रेलमा होइन। तर उहाँको परिवारले चाहिँ भन्नुभएको थियो कि तपाईँको जहिले भ्याउनुहुन्छ तपाईँको खुसीले नै गरिदिनुहोस् न भन्नुभएको थियो होइन। अनि बिलेटेड ह्याप्पी बर्थडे है त छवाङ नानीलाई है। अब एकपल्ट हामी यहाँ पनि फेरि गर्ने नै वाला नै छ। खोइ छ्यास लाइटर खोइ खोइ। ल अब बालौँ, काट्ने होइन त केक? नाम थाहा भयो? ल अनि छवाङ मात्रै भन्दा हुन्छ। ल त्यहाँदेखि गिफ्ट पनि छ नि, बुझ्यो कि बुझेन? ल ल 1 2 3।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Chawang. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, bless you, dear Chawang.
Happy birthday to you.
Happy birthday to you.
ल छवाङ नानीलाई ह्याप्पी ह्याप्पी बर्थडे है त। ल ह्याप्पी बर्थडे टु you. ल तिमी पनि ह्याप्पी बर्थडे टु you हो। अब हामी सबैजना केक बाँडेर खाउँ। टिस्यु पेपर छैन?
हजुर छ, उही छ।
ल्याउ त नानी छ भने। अनि के भन्ने तिमी छवाङ नानीलाई के भन्ने तिमी?
उसको त दादा होला।
दादा छवाङ दादालाई के भन्ने? अलिक छेउमा ल्याइदेऊ।
के हो?
Happy birthday.
अलिक जोडले भन न।
यहाँ हेरेर भन न त छेउमा।
Happy birthday.
हँ, अलिक जोडले भनिदेऊ तिमी।
Happy birthday.
Happy birthday.
हँ,
दाजु हो तिम्रो पनि, दाजु न।
Happy birthday.
उसको चाहिँ भाइ होला होइन?
अँ, उसको चाहिँ भाइलाई लु तिमी पनि भनिदेऊ भाइलाई।
अझै ल्याऊ।
Happy belated birthday भाइ।
ल ठिक छ हो। आज यसरी तपाईँहरूको लागि खुसी उहाँले बाँड्नु भयो, पठाउनु भयो हो। अनि यो यसको पहिला म हिसाब दिइहाल्छु ल तपाईँहरूलाई। उहाँले चाहिँ मलाई 9500 पठाउनु भएको थियो हो। अनि नानीहरूलाई खाने सामानहरू पनि लगिदिनु भन्नुभएको थियो त्यही पैसाबाट। अनि त्यसले गर्दा मैले केकदेखि लिएर हो यहाँनिर के के छ अब यो मनपर्छ कि मन पर्दैन हेर त, यो कस्तो दामी दामी सामानहरू छ। बिस्किटहरू राखेर खानु हो, बट्टामा हालेर स्कुल जाँदा काम लाग्छ होइन। कोकिसहरू छ हो, ठिक छ कि छैन?
हजुर, ठिक छ।
उहाँले चाहिँ पठाउनु भएको कति अरे, कति पठाउनु भएको अरे? 9500 हो।
9005।
9500बाट चाहिँ मैले आज यो केकदेखि लिएर तपाईँको यो खानेकुराहरू चाहिँ ल्याएँ तपाईँको 1005 रुपिसको।
हजुर
1005 रुपिसको ल्याउँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई 55 रुपिस छोडिदिनु भयो। बुझ्नुभयो?
हजुर,
बुझ्नु भएन? यो यहाँ छ 50 हो। अब यहाँ चाहिँ कति छ अब हेरौँ है। यसबाट चाहिँ तपाईँलाई पनि दिनु भन्नुभएको छ, तपाईँको आफ्नो बिमारीको लागि, दबाई पानी खर्च पानीको लागि होइन। 1 2 3 4 5 6 7, 7000 चाहिँ तपाईँलाई झ्याम्मै दिनु भन्नुभएको छ। नमस्ते भाइ, बर्थडेमा आउनुभएको?
धेरै धेरै धन्यवाद।
बर्थडेमा होइन, मेरो काकालाई भेट्न आएको।
बस्नुहोस् न। ए आउनुहोस् न, बस्नुहोस् न, बर्थडे नै आउनुहोस् न अन्त।
मलाई कुनै बर्थडे साड्डे आएको
रिसाउनु भयो क्या हौ?
होइन, बर्थडेमा भन्नु भयो नि, मेरो काकाको बर्थडेमा।
बर्थडे नै त हो अन्त, आउनुहोस् न। हो, अनि तिमीलाई पठाइदिनु भएको छ 500 ल।
म त आपालाई दिन्छु
बर्थडे।
अलिक छेउमा ल्याएर के भन्दैछ नानीले?
खर्चहरूको लागि।
के भन्यो?
म पापालाई दिन्छु दबाई किन्नु लागि।
ए, सरी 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 सरी, थाहा थिएन।
अँ म नि हेर्नुहोस् यहाँ आपाको दुःख बुझिदिनु भएको नानीहरूले। लु फेरि पक्रिदेऊ हो। अनि तिमीलाई पनि 500 पठाइदिनु भएको छ।
म पनि त्यही भन्छु भाइले भनेकै।
बाबालाई दिने, आपालाई दिने। अनि तिमीलाई स्कुल जाँदा मिठाईहरू खान चाहिँदैन किन?
पापाले दिनुहुन्छ।
आपाले दिनुहुन्छ। म ल अब यता तिमी आउन यता। तिमीलाई पनि 500 पठाइदिनु भएको छ, के भन्छ?
Thank you. म चाहिँ आप्पालाई दिन्छु खर्च पानीको लागि। आप्पाले जे जति दबाईहरू खानुहुन्छ, अब पुग्छ कि पुग्दैन थाहा भएन, यतिले चाहिँ आप्पालाई दिइराख्छु।
अन्त सौदाहरू त अस्ति ल्याएको छ नि त है, है ओके है।
हजुर।
अनि टक्कै 9500 टक्कै भयो हो। यो 50 पनि तपाईँको बाँचेर आयो ल। अनि यो चाहिँ हाम्रो परिवारले है, हाम्रो नानीको आमा बाबाले चाहिँ फ्रम सिक्किमबाट पठाइदिनु भएको है। सिक्किम परिवारलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूले यहाँ घरमा खुसी बाँडिदिनु भयो, खुसी छाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। त्यहाँ उपरान्त चाहिँ हाम्रो थियो त, ल्याउ त के पो थियो हाम्रो?
यहाँनिर उयो टोइलेट बनाउनु लागि पैसा, टोइलेट बनाउनु लागि पैसा नि 50,353 रुपिस आएको छ। त्यो चाहिँ घेटुप मुन्सेल डोयाङ टिसुनले $500, अन्त लेक्साङ नुबाले $50, $550 उता युएसबाट पठाएको छ। यो चाहिँ टोइलेट बनाउनु दाजुको टोइलेट बनाउनु भनेर। त्यो चाहिँ $550 चाहिँ इन्डियन करेन्सीमा कन्भर्ट गर्दा चाहिँ 50,353 रुपिस भएको छ।
ओके
त्यहाँदेखिको हाम्रो छिरिङ वाङदी सर सोनादाबाट चाहिँ उहाँले पनि 10,000 रुपिस चाहिँ पठाइदिनु भएको छ। सो अहिलेसम्म टोइलेट बनाउनु लागि आएको पैसा चाहिँ 60,353 रुपिस छ हाम्रोमा।
ओके, 60,353 रुपिस चाहिँ आइसकेको छ। त्यो चाहिँ मेरोमा छ पैसा।
हजुर,
टोइलेट बनाउनु आफै बनाउनुहुन्छ कि मै नै बनाइदिउँ?
तपाईँले नै बनाउनुपर्छ त्यसमा।
हो, परे पुगेन भने।
अब न
सुन्नुहोस् सुन्नुहोस्। अनि हाम्रो बहिनी को कोले कति कति पठाइदिनु भयो लु भन।
टिबेटन फ्यामिलीले पठाइदिनु भएको छ 45,856 रुपिस। नवाङ अङ्कलले पठाइदिनु भएको छ 20,000। अन्त दानियल अङ्कलले 5,000। त्यहाँदेखि कर्मा अङ्कलले 9,237 रुपिस।
ओके, यो चाहिँ सबै तपाईँको भन भन।
अनि टोटल गरेर 80,093 रुपिस।
ओके, यो 80,093 रुपिस चाहिँ तपाईँको दबाई खाने, घरमा अलिअलि सागसब्जी ल्याउने, हस्पिटल जाने आउने खर्चहरू योबाट तपाईँले गर्दै गर्नु पर्यो होइन। अनि अहिले जुन चाहिँ मैले भने है, नानीहरूको मैले फोटो पनि देखाएको थिएँ है, यो पनि सेम उहाँहरूकै परिवार हुनुहुन्छ, टिबेटन फ्यामिली फ्रम कालिम्पोङ तिर्पैबाट पठाइदिनु भएको। जुन चाहिँ तपाईँले जुन चाहिँ पठाइदिनु भयो अस्ति 40,000 कति, 40,700 कति, त्यो पनि उहाँले नै पठाइदिनु भएको।
हजुर
आजको दिनमा नै उहाँले 50,000।
तर उहाँहरू चाहिँ अहिले युएसमा हुनुहुन्छ।
हजुर,
50,300 कति अरे?
हो, तिर्पाईको हो।
50,300
50,353।
53 रुपिस पनि उहाँले नै पठाइदिनु भएको है।
उहाँको चाहिँ सानो सानो उसको के अरे, भान्जी भान्जाहरूले चाहिँ उनीहरूको नाममा चाहिँ पठाइदिएको हो। भान्जी भान्जाहरूको नाम चाहिँ घेडुप, मुन्सेल, डोलियाङ र त्रिसुन भन्ने हो। हो, तपाईँहरूले देख्नुभयो होला फोटो, नानीहरूको बसन्तले हालिदिएको छ। अनि उहाँको साथी लेक्साङ नुबाले चाहिँ त्यसमा नि $50 एड गरेर चाहिँ अहिले 50,353 रुपिस चाहिँ उहाँले युएसबाट पठाइदिनु भएको। उहाँ चाहिँ खास गरी तिर्पाईकै हुनुहुन्छ, उहाँ अहिले त्यहाँ बस्नुहुन्छ हो।
बुझ्नुभयो होइन? अब अहिले चाहिँ मेरो हातमा छ तपाईँको टोयलेट बनाउने 60,353 रुपिस हो। अब कहिले दिनुहुन्छ? काम भटाभट सुरु गर्नु। मिस्त्री साहबलाई बोलाउनु भन्नुभएको थियो नि मैले।
हजुर।
खोइ?
उहाँको छोरा चाहिँ आउनु भएको छ।
ए, तपाईँ नि एस्टिमेट लिनुहुन्छ? हजुर, शुभ नाम चाहिँ?
म सलोन शेर्पा।
एकदमै सरलाई नि एकदम वेलकम छ हाम्रो भ्लगमा है। अन्त यो दिनको चाहिँ कति लिनुहुन्छ हाजिरा तपाईँहरूले?
अनि मैले अब भनेर अब तपाईँले अस्ति भन्नुहुँदै थियो रहेछ नि, कम्तीमा मिलाइदिनु भनेर।
हजुर। हजुर।
अन्त 500 रुपियाँमा चाहिँ मिस्त्री मिलाइदिएको छु हो।
ए हजुर।
अन्त अब हेल्परको चाहिँ 400 रुपियाँ।
ए हजुर। यो चाहिँ जति सक्दो अब यस्तो हो, यो चाहिँ सुन्नुहोस् है, अब यो चाहिँ अब यस्तो हो, यो चाहिँ अब पक्रिदियो त। यो चाहिँ गभर्मेन्टको काम होइन।
हजुर।
यो चाहिँ हामी तपाईँ हामी जस्तै साधारण मान्छेहरू नै हो है। जस्तै अब हामीलाई आज दुःख पऱ्यो, उहाँहरूले हेल्प गर्नुहुँदैछ। अब कसैलाई दुःख पऱ्यो, हामीले पनि कहिले न कहिले कहीँ न कहीँ त हेल्प गर्नु सक्छ नि त। हो, यसरी नै उहाँहरूले पनि हेल्प गर्नुभएको हो है। अन्त जति सक्दो छिटो र दामी है। आज म सामानको डल्लै लिस्ट लिएर जान्छु। तपाईँले कुन दिन भन्नुहुन्छ त्यो दिन म ग्राम ग्राम झारिदिन्छु। मेरो चाहिँ एक एकवटा हिसाब हुन्छ, फेरि सामान कतिको ल्याएँ, के ल्याएँ, त्यस्तो हिसाब हुन्छ।
म त तपाईँ उयो नै हो नि, युट्युब फ्यामिली नै हो नि।
तेरि गर्दा।
पहिलादेखि याद छ नि।
पहिल्यैदेखि याद रहेछ। त्यसो भने त फ्रीमा हान्नु पऱ्यो नि यो त।
होइन, म चाहिँ इलेक्ट्रिसियन र प्लम्बर हो कि।
ए हो।
अब इलेक्ट्रिकको काम, प्लम्बरको काम भने चाहिँ म फ्रीमै गरिदिन्छु हो।
ए होइन, सुन्नु न, प्लम्बर पनि छ नि।
हजुर।
अब बाथरुममा पाइपहरू लाउनु पऱ्यो।
हजुर, हजुर।
किनभने टोयलेटमा नि त अब टोयलेट तपाईँहरूको लागि इन्डियन कि के गरौँ?
वेस्टर्न नि, वेस्टर्न
वेस्टर्नै राम्रो हुन्छ, अब तपाईँलाई साह्रो हुन्छ हो। त्यसमा अब फ्लसको पाइपहरू लाउनु पऱ्यो, गन हान्नु पऱ्यो, स्प्रे लाउनु पऱ्यो। अब त्यो इन्डियनमा त टोयलेट सिस्टम त भएन यो, होइन? उनीहरू दिनु पऱ्यो, गनले दिनु पऱ्यो, होइन? गन दिनु पऱ्यो, बाथरुममा चाहियो, होइन? कल खोलेर नुहाइधुवाइ गर्नु पऱ्यो, त्यहाँ सावर नभए नि बाल्टीमा त चाहियो नि त। अहिले चाहिँ तिमी कहाँ नुहाउँदैछौ?
अब कोही बेला पछि बार्छ उयो च्यादरहरूले, अन्त कोही बेला चाहिँ माथि फुपूकोमा गइकन नुहाउँछु।
लु, सुन्नुभयो होला हजुरले। नानी कति वर्ष पुग्यो तिम्रो?
म 16।
16 वर्षको छोरी है, 16 वर्षको हाम्रो छोरी बाहिर अब यसरी लुगाहरू बारेर, च्यादरहरू बारेर नुहाउनु पर्छ होइन? ऊ पनि स्कुल जानु पऱ्यो, आउनु पऱ्यो, टाढो छ। यहाँबाट स्कुल जानु कति टाइम लाग्छ हिँडेर?
1 घन्टा आधी जस्तो।
1 घन्टा हिँडेर, 1-1.5 घन्टा उनीहरू स्कुल हिँडेर जान्छ, हिँडेर आउँछ, पसिना आउँछ, नुहाउनु पऱ्यो होइन? बङबङ गनाउँदा त हिँड्नु भएन होइन? स्वेट त हुन्छ मान्छेको बडीमा। अनि त्यसले गर्दा मेन चाहिँ छोरीको लागि चाहिँ बाथरुमको जरुरत छ। टोयलेट हाम्रो सबैको लागि नै टोयलेट पनि त तल छ, असिना झरीमा प्रब्लम हुन्छ है। त्यसले गर्दा अब तपाईँको टोयलेट अब हेरौँ, अहिले मेरो हातमा कति छ? 60,353 रुपिस छ। त्यसको तपाईँहरूलाई नेट हिसाब आउँछ एक एकवटा, कहिले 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 कति कति सामान ल्याउँछु, त्यो चाहिँ हजुरले डिटेलमा हेर्दै गर्नु पऱ्यो भिडियो होइन। 1 रुपियाँ पैसा यता मिस हुँदैन। अनि अझै पनि तपाईँहरूले कसैले सक्नुहुन्छ र हेल्प गर्नुहुन्छ भने हेल्प गरिदिँदै गर्नुहोस् होला। जति यो टोयलेट बनाएर उफ्रेको पैसा पनि हामी यहीँ नै, यहाँ सरलाई नै दिनेवाला छ हामी। त्यही हो कुरा। आज चाहिँ त्यतिको लागि मात्रै आएको।
टोयलेट मात्रै बनायो भने ढब्बु पनि त खन्नु पऱ्यो।
ए, सेप्टिक ट्याङ्कीको लागि चाहिँ त्यो भन्नुभयो?
हजुर, सन्डे आइदिन्छु भन्नुभएको छ।
सेप्टिक ट्याङ्की खन्नुहोस्, कति लिन्छ भन्नुभयो?
त्यो मिलाएर गरिदिन्छु भन्नुभएको छ।
त्यही त, सबै गर्नुहोस् कि म आउँदै पछि पेमेन्टहरू गर्दै गर्छु, किनभने सेप्टिक ट्याङ्की खन्नुपर्ने छ, ढुङ्गा लिएर हाल्नुपर्ने छ होइन, पाइपहरू लाउनु पर्ने छ। सेप्टिक ट्याङ्की मात्रै बनाएर हुँदैन, माथि अब रड बुझेर तपाईँको ढलाइ गर्नु पऱ्यो होइन।
हजुर।
त्यो है हाम्रो चाहिँ होइन।
हजुर।
ल है, त्यसो भने म जान्छु। ए, कहाँ हो? एस्टिमेट लेखौँ न, एकछिन बसौँ न है।
मैले अस्ति पठाइदिएको थिएँ त्यो उसलाई।
होइन, आज म आफै लेखेर लान्छु, त्यो मैले हेरेँ कि।
हजुर।
ल, त्यहाँ हुनु पऱ्यो नि, त्यहाँ बुझ्नु पऱ्यो अलिक मजाले कि।
हजुर।
फेरि एकैचोटि लिएर आउँदा फेरि मिलेन भने फेरि यहाँबाट त्यत्रो टाढो फर्काउनु मिलेन, टाढो हो नि त। हो कि भन्नुहोस् है। ल, तपाईँलाई एकदमै धन्यवाद है, तपाईँले पनि भिडियो हेरिदिनु हुँदो रहेछ। डेली हेरिदिनुहोस्, हेर्नु भएन भने चलाएर छोडिदिनुहोस्। यसरी नै गाउँघरमा कति घरमा यसरी उज्यालो छाउनु सक्छ नि त होइन, त्यही मात्रै हो है।
कुन चाहिँ हो तपाईँको चाहिँ?
मेरो चाहिँ बसन्त भ्लग्स।
बसन्त भ्लग्स, म पनि हेर्छु है दादा, ल।
ल, ल।
सपोर्ट गर्छु है, मलाई मन पऱ्यो है दादा, मेरो नाम चाहिँ आमोस है।
ल, एकदमै भाइ। ल, आमोस भाइलाई पनि एकदमै।
हुन्छ।
झ्याम्मै ल।
my pleasure है दादा। मेरो काकाहरू हो।
ए, अँ, ठिक छ, ठिक छ।
मलाई थाहा थिएन नि बर्थडे हो, भतिजको, आज भाइको बर्थडे रहेछ, थाहै थिएन नि।
भतिजको बर्थडे भने थाहा थिएन?
भाइ हो नि मेरो, कहाँ भतिज, मेरो काका हो नि।
मतलब भाइको बर्थडे भने थाहा थिएन? यस्तो हो लटुवा।
म पनि भर्खर 1 मन्थ भयो आएको कि।
ए, कहाँबाट?
दिल्ली।
ए, ठिकै छ, दिल्ली पनि गर्दैछ, के गर्दैछ?
म रेस्टुरेन्ट थियो मेरो।
ए, ठिक छ। ए, अरे, अब अलिक दिन बस्छ?
अब आफ्टर लङ टाइममा म यहाँ।
अब यहाँ पनि अब मिस्त्री बाउहरू काम खानापिनाहरू यसो हेल्प गरिदिनु
अहिले म जस्ट काकालाई भेट्नु मात्रै आउँछु नि। अब त म तपाईँको खुसी लाग्यो कि यही चिज हो चाहिएको गाउँमा चाहिँ बस।
है? म त कुनै पार्टीको होइन नि फेरि।
पार्टी त मलाई चाहिँदैन, चाहिँदैन। मलाई अघि अचानक बर्थडे भन्यो कि, त्यो काकाले चुप चुप भन्यो नि त, मलाई थाहै थिएन कि, सरी।
होइन, म त पुरा जिस्किन्छु नि त फेरि।
कोही बात छैन।
म लिएर जानु के छ हामीले?
किडिङ मलाई मन
के लान्छ? के लान्छ जाँदा? सबै खोलेर जानुपर्छ। सबसँग म चाहिँ हाँसी मजाक दिलाइ गर्छु, कोही रिसायो भने सरी भनिदिइहाल्छु, ढोकिदिइहाल्छु, केही हुँदैन। मैले ढोक्दा म सानो हुँदिनँ, केही त हुँदैन, होइन? मेरो चाहिँ त्यो हो है। ल, अब सबैजना मिलेर केक खाउँ, त्यहाँ हिसाब किताब लेखौँ, हजुरहरूलाई बताउँ। सानो मात्रै।
आज यहाँनिर यत्रो आइकन सबै नै गरिदिनु भयो, यत्रो पैसाहरू पनि पठाइदिनु भयो, यत्रो नानीहरूलाई सामानहरू पनि ल्याइ पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यत्रो पैसाहरू, टोयलेट बनाउने खर्चहरू सबै गरिदिनु भयो, यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो आउने दिनहरूमा पनि तपाईँहरूलाई परमेश्वरले आशिष दिउन् अनि राम्रो सन्चो सुबिस्ता रहेर सधैँ नै तपाईँहरूले यसरी नै सेवा गर्दै जानु सकोस् भनी म प्रार्थना गरिदिन्छु। अनि मलाई पनि अझै पनि सहयोगको अझै पनि खाँचो छ, यसरी नै नानीहरूलाई पढाउन अनि मेरो ट्रिटमेन्टहरू गर्नुको लागि तपाईँहरूलाई दुवै हात जोडेर नम्र निवेदन प्रार्थना चढाउँदछु। तपाईँहरूलाई धन्यवाद।
एकदम। ल, यो त छवाङ नानी लिएँ है मैले, ह्याप्पी बर्थडे टु you है त। आमामामा।
नानी त खाँदैन केक?
ए, ह्याप्पी बर्थडे भन्। ह्याप्पी बर्थडे भन् न। ह्याप्पी बर्थडे भन् न।
Happy birthday
to you भन्। भन्। भन् न। ओके, अनि यहाँनिर चाहिँ हाम्रो छोरीले के गरेछ भन्दाखेरि गरम गरम चिया है, अनि यो भुजाहरू चाहिँ उहाँलाई ल्याइदिनु भएको अरे, अनि हामीलाई यसरी दिनुभयो उहाँले, एकदमै thank you very much भुजा होइन। अनि यहाँनिर समोसा यस्तै हामी मजा दिँदैछौँ। अनि यहाँ हाम्रो के अरे, यहाँ अब ढोलुले लेख्दैछ के के चाहिन्छ यहाँनिर होइन, कति के सामान लाग्छ त्योहरू। अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँ सरले चाहिँ हाम्रो अब युट्युब फ्यामिली होइन, पहिल्यैदेखि नै हेरेर आउनु भएको रहेछ। उहाँले चाहिँ भन्नुहुँदैछ कथा। सर, अलिकति कथा भनिदिनुहोस् त, के भयो अरे उहाँको चाहिँ अहिले चाहिँ?
नमस्कार सबै युट्युब फ्यामिलीलाई। म पनि युट्युब फ्यामिली नै हो पहिलादेखि हो, र पनि तपाईँहरूले अहिले जुन चाहिँ सहयोग मेरो साथी हो पास्कल साथीलाई गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद दिन्छु मेरो तर्फबाट पनि। उसको चाहिँ अवस्था चाहिँ एकदमै नाजुक भइसकेको थियो। अनि जुन दिन यहाँ भाइ, म त भाइ नै पर्छ होला है, भाइ आउनुभयो, यसरी सहयोग लिएर, तपाईँहरूको सहयोग लिएर, त्यो दिनको अगाडि चाहिँ उसको चाहिँ यस्तो खालको अवस्था पुगिसकेको थियो। ऊ चाहिँ यहाँदेखि पेदोङ हिँडेर गएर, पेदोङदेखि चाहिँ सरकारी बसमा गएर डायलिसिस गरेर भोलिपल्ट पनि फेरि सरकारी बसमा चढेर घरमा आउँछु भन्ने कुरो चाहिँ मलाई गरिसकेको थियो। अब ऊ त्यो कन्फर्म भइसकेको थियो, त्यस्तो अवस्थामा पुगिसकेको थियो।
यहाँबाट हिँडेर माथि रोड निस्किनु
यहाँबाट हजुर, रोड निस्केर त्यहाँदेखिको सरकारी बस पर्खेर गएर चाहिँ डायलिसिस गरेर भोलिपल्ट फेरि त्यही बसमै फर्किनेवाला भइसकेको थियो।
हजुर।
जब यसरी सहयोग, तपाईँहरूको सहयोग आयो, त्यहाँदेखि चाहिँ उसले अब त्यो कुरा गर्नु परेन। त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। अनि उसको आँखामा यति साह्रो उज्यालो देखिराखेको छु अहिलेको यी दिनहरूमा। तपाईँहरूको सहयोगले गर्दा चाहिँ यति असल राम्रो काम भइराखेको छ होइन। अनि हाम्रो युट्युब फ्यामिली चाहिँ साँच्चै नै एकदमै उदाहरणीय काम, यो यहाँ हजुरको मार्फतबाट तपाईँहरूको सपोर्टले भइराखेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले एकदमै यो परिवारमा अब नानीहरू छ है, यिनीहरूको पनि भविष्य छ। एउटा कमाउने मान्छे नै अब यसरी ओछ्यानमा लडेपछि त अब उनीहरू त अब जिरोमै पुगिसकेको थियो नि त। त्यो जिरोबाट चाहिँ तपाईँहरूले यसरी उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। अनि अब भविष्यमा पनि यसरी नै तपाईँले भविष्यमा त के, अहिले पहिल्यैदेखिको यति राम्रो काम गरेर आइराख्नु भएको छ होइन, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। भविष्यमा तपाईँहरूलाई पनि धेरै धेरै आशीर्वाद होस् होइन, तपाईँहरूको परिवारमा पनि खुसियाली, शान्ति, आशिष रहेको होस् भनिकन म भन्न चाहन्छु।
धन्यवाद। एकदमै thank you very much है सरलाई पनि, उहाँले पनि धेरै साथ सपोर्ट गरिराख्नु भएको छ यहाँ। अनि तपाईँहरूले अझै पनि कतिजनाले कति लाग्छ टोयलेट बनाउनु भनेर भनिराख्नु भएको छ है। तपाईँहरूले कति सक्नुहुन्छ सकाइदिनु होला। म एक दुईवटा चिज देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ तपाईँको यस्तो छ सिन, यहाँ पनि एउटा भेन्टी चाहिन्छ छैन हो, हावा सुरुरु। त्यसपछि तपाईँको अब बनाउने नै भएपछि यहाँ पनि खिर्की छैन तपाईँको, यहाँ यो यसरी लगाइरहेको छ हो, देखाउँछु म तपाईँहरूलाई हो, च्यादरले बारिरहेको छ यसरी होइन। यहाँको पनि तपाईँको छैन, यस्तो छ हो। अनि यस्तो छ हो, यहाँ पनि खिर्की लाउनु पर्ने सिन छ। अनि यहाँ चाहिँ हाम्रो है त्यो कालिम्पोङ टिबेटन फ्यामिली है तिरपाईबाट उहाँ सरले चाहिँ भन्नुहुँदै थियो यहाँ पनि नानीहरूलाई पढ्नेको लागि टेबल चौकीहरू राखिदियो भने राम्रो हुन्छ भन्नुहुँदै थियो। म बादमा गएर हेर्छु है के कति हुन्छ बजेटले। अनि अहिले नानीहरूले बुक्सहरू यसरी राखिरहेको छ, खाता किताबहरू यो राख्ने नि एउटा हेरिदिनुहोस् भन्नुहुँदै थियो होइन। अनि खासमा चाहिँ यो चाहिँ अब उहाँहरूको कोही बेला गेस्टहरू आउँदाखेरि पाहुना पात आउँदा यहाँ सुत्ने रहेछ, कसरी हुन्छ के हुन्छ मिलाइदिन्छौँ हामी है, त्यस्तै हो कुरा। पहिला हामी अलिकति चियाई समोसाको मजा लिइहालौँ है, कि कसो ठिकै हो कि होइन भाइ?
एकदम पक्का हो, राइट।
पक्का हो? ओके, राइट त झिलिली आउनु पऱ्यो नि त यहाँ त हो।
पुऱ्याइदियो, अब तिमी नै छौ खाने त्यो। ल
ल अब हामी यहाँबाट लाग्यौँ, मजाले समोसा पनि खायौँ, भुजा पनि खायौँ, चिया पनि पियौँ। हवस् सर, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। फेरि भेट्ने मौका पाऊँ, भेट्ने मौका पाऊँ होइन, अब त हामी भेट्छौँ भेट्छौँ है। अब हाम्रो काम चाँडै नै सुरु हुन्छ। हवस् है, एकदमै बस्नुहोस् ल, एकदमै ठिक हुनु होला राम्रोसँगले तपाईँ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई है। हुन्छ, तपाईँहरूले आएर मलाई यत्रो सपोर्टहरू गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। या आउने दिनहरूमा पनि यसरी नै भेटघाट गर्दै सपोर्ट एकाअर्काप्रति सपोर्टहरू पाउँदै अगाडि बढौँ भनेर सधैँ हामी प्रार्थनामा सधैँ राख्नेछौँ।
एकदम पक्कै पक्का। पहिला चाहिँ तपाईँको अब अनलोडको चाहिँ बनाउनु पऱ्यो नि त, ठुलुस ठुलुस जाने त बनाउनु पऱ्यो नि त
हजुर,
अनलोडिङ है मेन चाहिँ।
अनलोडिङ। ल अब भइहाल्छ एक दिनमा हो। ल भाइ गयो, ल भेटौँ, ल ल ल ल ल ल भाइ, ल एकदमै thank you है।
हुन्छ, एकदम खुसी लाग्यो दादा तपाईँहरू देखेर चाहिँ ल। यस्तो चाहिँ हुनुपर्छ अहिलेको समयमा चाहिँ।
ल ल ल ल भाइ गयो, ल
हुन्छ,
राम्रोसँग बस्नु। यहाँ हाम्रो छोरीले के सुरु गर्यो?
बाई बाई।
बाई के गरेको यो? लाँदिनँ म, पुै हुँदैन यस्तो। अँ छोरा पर्दैन लानु यस्तो कहाँ हो? खै के बनाउँछ आज?
आलु
मैले ए मजाले के गर खानु ल सबै ल।
हुन्छ, thank.
राख राख पर्दैन यो। अँ लाँदैन लाँदैन, हामी लाँदैन, पर्दैन हामी लाँदैन। हो उनीहरू त ऊ सब्जीले निकालिदिँदैछ।
पर्दैन, चाहिँदैन हामीलाई सब्जी।
पुै तिमीहरूलाई चाहिन्छ, नगर नगर।
तिमीहरू चाहिँ अब यहाँनिर नगर त्यस्तो।
हामी चाहिँ खाँदैन।
यहाँनिर चाहिँ अब हाम्रो टोइलेट बनिने प्लान भइसकेको छ होइन। यो हाम्रो अलिक कटिङ हुन्छ, यो कटिङ भएर यहीँनिर यो माथिको पनि कटिङ भएर अलिक त्यहाँबाट चाहिँ होइन उयो परबाट स्याट्टै यो स्याट्टै यो लाइनमा आउँछ, मुनिको लाइनमा। त्यहाँ यहाँ सेफ्टी ट्याङ्की त्यहाँ माथि होइन यो लेभलमा हुन्छ दुईवटा टोइलेट होइन, दुईवटा टोइलेट होइन मतलब एउटा बाथरुम एउटा टोइलेट है त।
राम्रो पढ्नु ल तिमीहरू दुईजना, अल the best भोलि
हुन्छ,
ल अल the best, राम्रो पढ्नु। त्यो राख, झोला लाँदैन हामी। ल बाई,
bye bye
राम्रो गर्नु ल।
ल ल हुन्छ है, गयो ल।
bye bye guys,
हस् हस् हुन्छ है, भेटौँ।
हुन्छ, बाई बाई।
हुन्छ सर, ल लाग्यो है हामी। ल ल ल तपाईँको जिम्मामा छ हो, अब तपाईँले चाहिँ ट्याङ्की ट्याङ्क गरिदिनु पऱ्यो, म आउँदै गर्छु हो, बुझ्नुभयो होला नि। अनलोडहरू गरिदिनुहोस्, गिटी बलुवा ढुङ्गा के के हुन्छ ल सबै। ल सर हुन्छ, बाई है, हुन्छ ल।
तपाईँको नम्बर चाहिँ छैन तर मेरो।
ए उहाँको पनि छ त अन्त। अँ ल हुन्छ हुन्छ, बाई ल ल बाई। त्यो सब्जीहरू केही लाँदिनँ, यहाँ घरमा चाहिन्छ, हुँदैन। ल बाई। उहाँहरूको हेर्नुहोस् न किचन पनि यस्तो माया लाग्दो छ, हेर्नु त, बिजोगै छैन अन्त यस्तो छ है। माथिबाट हेर्नुहोस् त, ओढाइरहेको छ। लु तपाईँहरूलाई चान्स छ यहाँ को कोले के के गरिदिनु हुने। लु खिर्की पनि देखाइदिइहालेँ, किचन पनि छ है बनाउनु। आम्मा यसरी हाई काटिस् भने त खत्तम हुन्छ त। लु कुराकानी गर्दा गर्दा झ्याम्मै रात पऱ्यो है, झ्याम्मै। Bye bye
Bye, see you, राम्रो पढ्नु, good night, bye bye.
Bye. ल है, हाम्रो पुरा परिवार कतिजनाले हेरिराख्नु भएको छ हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। सिक्किम फ्यामिली, कालिम्पोङ फ्यामिली, हाम्रो छिरिङ वाङ्दी सर फ्रम सुनादा सरलाई है, सबैजनालाई झ्याम्मै माया छ। छिरिङ वाङ्दी सरको भन्यो 10,000?
Of course त्यहाँ त छिरिङ वाङ्दी सरको भनेर त 60,000 माग्नु आफै 60 हुन्छ होला नभए।
ए भन्यो त है। ए यस, म त फेरि दिमाग सटकले भइहाल्छ नि फेरि हो। यस त्यस्तै हो कुराकानी।
खुसी भयो उनीहरू अब टोइलेट बनिँदैछ भनेर सबैजना।
अझै थुप्रो छ नि काम त, अब गर्नै हो नि त। अब किचन त्यस्तै छ, दैलोहरू त केही छैन रहेछ है, यसको त डिसेन्टीहरू छ, केही त छैन, खिर्की सिर्की छैन रहेछ। कुराकानी त्यस्तै हो,
सुरु चाहिँ टोइलेट र बाथरुमबाट गरौँ, अब हेर्दै जाउँ के के हुन्छ होइन।
हेर्दै जाउँ न के के हुन्छ होइन।
यस, अब हामी साटै घरतिर पुगिहाल्यौँ है त। आज मेरीलाई पनि लिएर आयो, किन भन्दाखेरि मुमा बुवा हुनुहुँदैन नि त, खरसाङतर्फ जानुभएको छ, तपाईँहरूलाई थाहा नै छ है।
यस, हामी तिनजना।
हेलो, नमस्ते। आमामा, भाइहरू के हो, युट्युब फ्यामिली हो? एकदमै ल, झ्याम्मै माया छ झ्याम्मै। ल, भाइलाई पनि धन्यवाद ल। हुन्छ ल, thank you. By by, ल ल, भेटौँ, हुन्छ हुन्छ। झ्याम्मै यता पनि भाइहरूलाई भेटिहाल्यो हो, यता पनि थुप्रै छ है हाम्रो परिवार, एकदमै मुटुबाट माया छ है तपाईँहरू सबैजनालाई है त। घर पुगेर पनि एकदम फ्रेस सेस पनि भयो हो, अनि म चाहिँ भयो फ्रेस। अनि अहिले ढोलुले चाहिँ भन्दैछ, मेरीलाई पनि अब खानाहरू पकाउनु पर्छ यति बेला होइन, जाउँ बाहिर खाना खानु भन्दैछ हो। अब त्यसो भए फेरि रेडी हुनु पऱ्यो केटा चाहिँ। अनि हाम्रो छेवाङ नानीको पुरा परिवारलाई, सिक्किम फ्यामिलीलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई है। हजुरले गर्दा धेरै नै खुसी छायो त्यो घरमा है। अनि हाम्रो टिबेटन फ्यामिली तिर्पै कालिम्पोङबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु है। उहाँले पनि धेरै अगाडि नै उहाँको अकाउन्टमै 47,000 कति हालिदिनु भयो, अनि मलाई एक्स्ट्रा पठाइदिनु भएको छ टोइलेट बनाउनु पैसा है, त्यो पैसा। अनि हाम्रो छिरिङ वाङ्दी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि तपाईँहरूलाई धेरै धेरै सबैजनालाई धन्यवाद। अब चाहिँ मेरो हातमा कति छ पैसा, मैले अघिदेखि भनिरहेको छु हजुर, 60,353 रुपिस चाहिँ छ मेरोमा है। अब त्यहाँदेखि चाहिँ कसैले पठाउनु भयो भने त्यहाँ पैसा बढ्दै पनि जान्छ, अनि कतिवटा सामानहरू म किन्दै जान्छु, त्यहाँबाट घट्दै पनि जान्छ। हिसाब किताब चाहिँ हजुरले टोटल याद गर्दै गर्नु होला, त्यस्तै थियो कथा है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो। Bye bye.
By.
आइदैन हौ, बाई बाई भन्नु।
By, Tata.
Bye bye.
Bye bye.
जुत्ता भयो तँलाई एकुरेट, दामी भयो। अब फेरि जानुपर्छ अरे खानु। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.